हाम्रो यो सेवा प्रवाह चाहिँ भदौ 24 गतेदेखि हामीले रोकेका अवस्था थियो। अनि अति आवश्यकीय सेवाहरू त हाम्रो भइरहेको अवस्था हो। अनि यो हाम्रो अस्ति 20 गते बसेको, कार्तिक 20 गते बसेको फुलकोटको निर्णयले चाहिँ अब मङ्सिर 1 गतेबाट चाहिँ सबै सेवाहरू सुचारू गर्ने भनेको थियो। म्याद तारिकदेखि लगायतका पुनरावेदन दर्ता, दोपा दर्ता लगायतका कामहरू गर्ने भने हुनाले र अब हाम्रो आजबाट म्याद पनि सुरु भयो। अस्तिको दिन म्याद चाहिँ शून्यमा थियो। अब आजदेखि 30 गतेसम्म हामीले आफ्नो म्याद तारिक थाम्नु भन्ने पनि सूचना जारी गरेका छौँ फुलकोटको निर्णयअनुसार। यही अनुसार अब आज जो जो आउनुहुन्छ उहाँलाई हामीले पहिलो पटक यहाँ सोधपुछ कक्षको व्यवस्था गरेका छौँ। यो सोधपुछ कक्षमा उहाँहरूले आफ्नो मुद्दा जलेको छ छैन भनेर थाहा पाउनुहुन्छ। त्यहाँनिर हामीले त्यो व्यवस्था गरिदिएका छौँ भने यतातिर सबै फाँटहरू, हाम्रो सबै फाँटहरू यता राखिएको अवस्था छ। यो फाँटहरूमा चाहिँ उहाँहरूले यहाँबाट आफ्नो मुद्दा जलेको छ भने त्यो रिभाइभ कसरी हुन्छ, पुनः प्राप्ति कसरी हुन्छ भनेर फाइलको फोटोकपी बुझाउने व्यवस्था गरेका छौँ। र अब यसो गरेर फैसला भइसकेका मुद्दाको हकमा त्यो फैसला भइसकेका मुद्दाहरू पनि हाम्रो लगभग 5000 प्लस मुद्दाहरू फैसला भइसकेका अवस्थाका थिए भने तीमध्ये कति जलेका छन् कति जलेका छैनन् भनेर पनि उहाँहरूले त्यहाँबाट सोधपुछ कक्षबाट थाहा पाउनुहुन्छ। र यहाँ आएर हामीले छुट्टै यो फैसला भएका मुद्दाको मिसिल बुझाउने कागज स्थान भनेर राखेका छौँ। यहाँनिर आएर उहाँहरूले चाहिँ आफूसित भएका डकुमेन्टहरू बुझाउने र त्यो बुझायो भने अब एउटा फाइल सिर्जना हुन्छ, फाइलको पुनर्प्राप्ति हुन्छ। र यसपछि हामीले बिस्तारै यो अब फैसला लेख्ने कार्य यताबाट सुरु हुन्छ भने उता मुद्दा प्राप्ति भयो भने मुद्दाका कागजातहरू बुझाइदियो भने हामीले चाहिँ उहाँहरूको राख्छौँ। र हामीले एउटा सानो टोकन अफ thanks भन्ने पनि दिने गरेका छ। हामीले के भनेर दिने गरेका छ भने अहिले उहाँहरूलाई एउटा हामीले जसले जसले हाम्रो मुद्दाको यहाँ बुझाइदिनुहुन्छ उहाँहरूलाई तपाईँले हाम्रो यो मुद्दाको फाइल पुनर्प्राप्तिमा चाहिँ सहयोग गर्नुभएकोले धन्यवाद भनेर सानो एउटा हामीले अफिसको स्ट्याम्प लागेको पनि एउटा धन्यवाद पत्र दिने पनि गरेका छौँ। यसरी आजलाई चाहिँ हाम्रो मोटामोटी यसरी कार्य भइरहेको छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
5वटा इजलास हाम्रो एनेक्स भवनमै छ, त्यही भएर अहिले एनेक्स भवनमा भइरहेछ र हामी दुईवटा इजलासहरू यो पुरानो जलेको भवनमा सकिन्छ भन्ने प्रयास पनि गरिरहेका छौँ। माथितिर त्यो फिक्स त भइसकेको छैन, तर हामी त्यहाँ पनि गऱ्यो भने 6-7वटा इजलासहरू हाम्रो तत्कालै सुरु हुने अवस्था छ।
नयाँ भवनमा पनि सर्ने भन्ने।
नयाँ भवनमा हामीले अभिलेखहरू सारेका छौँ, IT section सारेका छौँ, अब छुट्टै इजलास अधिकृतहरूलाई पनि सार्ने कुरा छ भनेको त्यहाँ पनि हामी बिस्तारै सरिरहेको अवस्था हो।
पुनःप्राप्ति चाहिँ कति भइसकेका छन्? पहिलेदेखि आह्वान गरेको थियो क्यारे, आजदेखि मात्र सुरु भयो कि?
होइन, यसो आह्वान त आजको मितिबाट सुरु गर्ने भनेर आह्वान गरिएको थियो। अब आजबाट सुरु भएको छ, अब कति हुन्छ होइन, दुइटै पक्षले ल्याउनु पर्यो, त्यसलाई प्रमाणीकरण गर्नुपर्छ। आज प्राप्त भयो, यसलाई चाहिँ हामी प्रमाणीकरण गर्छौँ। अब आजको चरण भनेको प्राप्त गर्ने मात्रै हो। अब यसलाई दुइटै पक्षको आयो भने यसलाई प्रमाणीकरण हुन्छ, त्यसपछि बल्ल चाहिँ यो नियमित सुनवाईको क्रममा जान्छ।
यो व्यवस्थापन चाहिँ कसरी गर्नुभयो यहाँको यो ठाउँको लागि?
यो चाहिँ हामी मुख्य रूपमा हामी अब धेरै चरण हाम्रो कर्मचारी साथीहरू पनि बस्यौँ कसरी गर्न सकिन्छ भनेर। आज हामी मुख्य 7:30 बजेबाट आएका थियौँ बिहानै। र यसमा चाहिँ हामीले सबै कर्मचारीलाई चाहिँ यसपालि यो बदलिँदो व्यवस्थापनमा बदलिँदो व्यवहार भन्ने हिसाबले प्रस्तुत हुनुहोला भनेर, अरू जस्तो यहाँ जानु त्यहाँ जानु होइन, यसपालि कहाँ जाने आफै देखाउने भनेको छ। त्यही भएर हाम्रो यहाँ कतिपय साथीहरूले तपाईँले उहाँ पहेँलो लुगा लगाएको देख्नुहुन्छ, म तपाईँलाई सहयोग गर्न सक्छु भनेर यहाँ साथीहरू घुमिराख्नु भएको छ। र आज सबै सर स्टारज्यूहरूलाई यही फिल्डमै बस्ने भन्ने निर्देशन पनि छ। त्योभन्दा मुनिका हाम्रो सबै साथीहरू फिल्डमै हुनुहुन्छ। जे पर्छ त्यही तत्कालै हामी चाहिँ यसलाई व्यवस्थापन गरिरहेका छौँ। र अर्को चाहिँ हाम्रो मुख्य भूमिका यो ट्रेड युनियनहरूले चाहिँ मुख्य भूमिका खेल्दै हुनुहुन्छ, उहाँहरूको पनि भूमिका रहेको छ। उहाँले पनि बिहानैदेखि आएर यसमा सहयोग गरिराख्नु भएको छ। यसरी चाहिँ व्यवस्थापन भएको छ आजलाई।